नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा व्यस्त रहेको छ र कङ्ग्रेसको केन्द्रीय समितिमा व्यस्त रहँदाखेरि त्यहाँ बहसको विषयको रूपमा एउटा नयाँ विषय आएको छ कि पार्टीको आन्तरिक संरचनाहरू अहिले नै गठन गर्ने कि महाधिवेशनको तयारीतर्फ लाग्ने भनेर। काङ्ग्रेसमा आन्तरिक संरचना गठन गर्नुपर्छ भन्ने एउटा पक्ष र महाधिवेशनको तयारीमा लाग्नुपर्छ भन्ने अर्को पक्ष। यो खालको बीचमा अब केन्द्रीय समितिबाट बाहिर निस्किँदाखेरि नेपाली कङ्ग्रेस कस्तो भएर निस्कन्छ र सभापति शेरबहादुर देउवालाई फागुनमा कार्यकाल सकिँदैछ र त्यसपछि महाधिवेशन नगरिकन कार्यकाल लम्ब्याउन खोजेको भनेर अर्को पक्षले आरोप पनि लगाइरहेको सन्दर्भलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। सँगै प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेसले प्रतिपक्षीय भूमिका चाहिँ कति खेल्न सकेको छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ गोपालमान श्रेष्ठ, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाश।
यो केन्द्रीय समितिको बैठकमा तपाईँहरू छलफल गरिराख्नु भएको छ, अहिले पनि बैठकैमा हुनुहुन्छ। त्यो छलफलमा चाहिँ यो पार्टीको आन्तरिक संरचनाहरू जुन तपाईँहरूले गत महासमिति बैठक मार्फत गठन गर्ने भनेर विधानमै व्यवस्था गर्नुभएको थियो, त्यसलाई निलम्बन गर्नु पर्यो, अब आन्तरिक संरचनाहरू होइन महाधिवेशनतर्फ जाउँ भनेर प्रस्ताव पो आएछ।
अनि महाधिवेशन त नगर्ने कसले भनेको छ र? महाधिवेशन त गर्ने नै हो, त्यसमा कुरै छैन होइन। तर के भने महाधिवेशन समयमै हुन्छ, आफ्नो के अरे समयमै कार्यकालभित्रै हुन्छ। र के भनेदेखि अहिले के भने जुन अहिले हामीले जुन विधान निर्माण गऱ्यौँ त्यो विधानले के भन्छ भनेदेखि, किनभने यो मुलुकको के अरे व्यवस्था परिवर्तन भयो, हामी सङ्घीयतामा गयौँ, अब 7वटा प्रदेश भयो, अब 753वटा के भनेदेखि नगरपालिका गाउँपालिका भयो, 240बाट 165 अब सङ्घको के अरे क्षेत्र भयो, अब 165 दुना 330 प्रदेश भयो।
निर्वाचन क्षेत्र भयो।
त्यसले गर्दा यो संरचना हामीले गर्नै पर्छ, नगरेर हुँदैन। हिजो जुन गाउँ विकास समिति थियो नि, त्यो अहिले गएर एउटा के अरे वडा बनेको छ, प्रायः 90% के अरे त्यो वडा बनेको छ, केही के अरे ठुल्ठुलो गाउँ विकास दुईवटा भएको छ। त्यसले गर्दा त्यो त निर्माण गर्नै पर्छ, हामीलाई बाध्यकारी छ।
यो सङ्घीय होइन, यो सङ्घीय चाहिँ अवधारणा अनुसार तपाईँहरूले पार्टीलाई त ढाल्नु पर्यो।
हाम्रो के अरे हामी जानुपर्छ
त्यसको लागि त तपाईँहरूले गत वर्ष नै हो नि त यो मङ्सिर पुसमै भएको तपाईँहरूको महासमितिको।
होइन, हाम्रो यो अब के भने पुरानो विधानमा त्यो प्रबन्ध थिएन र यो जुन नयाँ विधान हामीले पास गऱ्यौँ त्यसलाई के अरे त्यसको के अरे संरचनाको प्रबन्ध गऱ्यौँ, किन भूगोल चेन्ज भयो।
होइन, यो नयाँ विधान बनाए पनि त झन्डै एक वर्ष हुन लागिसक्यो
होइन नि, भएको छैन, भएको छैन। नयाँ विधान बनेको त गत मङ्सिरको
हो।
के अरे उसमा हो। हामीले के भनेदेखि त्यसपछि के अरे अब महासमितिले हाम्रो केन्द्रीय कार्य समितिलाई अथराइज गर्यो, केन्द्रीय कार्य समितिले पास गरेको अहिले धेरै भएको छैन, तिन महिना जति भएको छ। केन्द्रीय कार्य समितिको बहुमतबाट पास भयो, त्यो पनि त्यो सहमतिबाट हुन सकेन, बहुमतबाट पास भयो।
अब यो बहुमतबाट भयो।
त्यसलाई हामी कार्यान्वयन गर्ने कुरामा अब के भनेदेखि अब हामीले गर्छौँ। त्यसमा के अरे अब के अरे साथीहरू सबै साथीहरू अर्ली महाधिवेशन भन्ने साथीहरू पनि पहिला यो नगरिकन अरू काम हुँदैन, अब यो विधानमा लेखिए अनुसार यो काम गरौँ र काम गर्दाखेरि अब कति सकिन्छ सहमतिबाट अगाडि बढौँ भन्ने छ। जस्तै के अरे अब सबैको एकमत भइसकेको छ, जुन गाउँ विकासको के अरे पार्टीको सभापति थियो नि, पार्टीको सभापति के अरे गाउँ विकासको थियो, अहिले वडामा आयो, त्यो सभापतिलाई अटोमेटिक वडाको सभापति भनिदिँदाखेरि हुन्छ भन्ने कुरामा सबै साथीहरूको सबै यो पक्ष ऊ पक्ष होइन, सबैको पनि त्यो मतएकता जस्तो भइसकेको छ, बनिरहेछ।
यो होइन, यो चाहिँ यो विधान एउटै धारणा बन्यो अब त्यसपछि।
अब अरू अरूमा पनि बन्छ।
अनि यसो गर्दाखेरि चाहिँ तपाईँहरूको त अहिलेको पदाधिकारीको कार्य समितिको अवधि त फागुनमा सकिन्छ।
फागुनमा यो रेगुलर तरिकाले सकिने कुरा हो। हेर्नुहोस्, अब के भनेदेखि हाम्रो विधान त के छ भने हामीले 4 वर्षको अवधि राखेका छौँ। आवश्यकता पऱ्यो भने 4 वर्षमा गर्ने होइन, नत्र भनेदेखि युजुअल्ली अहिलेसम्म हाम्रो परम्परै छ 1 वर्ष चाहिँ प्लस गर्ने, 1 वर्ष अन्तिम अन्तिम बेलामा गएर जस्तै सकिनुभन्दा के अरे 10-15 दिन पहिले कार्य समिति बसेर कार्य समितिले एउटा के अरे पास गरेर त्यसलाई के अरे म्याद थप्ने, एक वर्षसम्म थप्ने त्यो प्रावधान पहिलेदेखि हो। र त्यो के अरे अनुसार अब अहिले त कस्तो भयो भनेदेखि हामीले चाहेर पनि, म चाहन्छु ल, मेरो चाहना छ अर्ली अधिवेशन गरौँ, चाहेर पनि जुन पद्धति छ नि त्यो चाहिँ मिटै गर्न सक्दैन।
अहिले त अर्ली पनि भएन, अब त रेगुलर।
यो फागुनसम्ममा हामीले गर्छु भनेर जति कोसिस गरे पनि, जति के अरे फास्ट ट्र्याक गरेर गर्न सकिन्न। त्यो कुरा सबै साथीहरूले अब पौडेलजीहरू
अहिले त अर्ली होइन, अर्ली महाधिवेशन पनि भएन, अब त रेगुलर महाधिवेशनमै पुग्नु भयो नि त।
रेगुलर महाधिवेशन भनेको 77 फागुनको के अरे 20 भित्रै हुन्छ। त्यही हो अर्ली, के अरे अर्ली भनेको चाहिँ यो 4 वर्षभित्र गऱ्यो भने अर्ली हो। अब जति पनि के अरे हाम्रो नेपाली कङ्ग्रेसको कार्य समितिको पार्टीको पदावधि 5 वर्ष हो। अब त्यो संविधान निर्माण गर्ने बेलामा त्यो अलिकति अप्ठ्यारो परेको हुनाले त्यति बेला सुशीलजीको पालोमा अरू प्लस 6 महिना थप्या हो। त्यो परिस्थितिमा हामी पुग्न दिन्नौँ, त्यो परिस्थितिमा हामी पुग्न दिन्नौँ।
त्यसो भए प्रष्ट कुरा चाहिँ के हो भने
के अरे यो प्रश्न कुरा के भने 77को के भन्दाखेरि फागुनभित्र के अरे फागुनको के अरे जुन हाम्रो सकिन्छ त्यो अवधिभन्दा पहिले सबै के अरे देशभरिको उसहरू कार्य क्रियाशील सदस्य, सक्रिय सदस्यदेखि लिएर
पर्सि फागुनमा 4 वर्ष पुरा हुन्छ, त्यतिन्जेल चाहिँ महाधिवेशन हुँदैन,
त्यति बेला सक्दै सक्दैन, के अरे चाहेर पनि सक्दैन, कसैले चाहेर पनि।
सकिँदैन।
त्यो हामीले प्र्याक्टिकल्ली हामीले त्यहाँ छलफल गर्दाखेरि हाम्रो छलफलको क्रममा
अझै 5 6 6 7 झन्डै 7 महिना छ नि, भ्याउँदैन।
7 महिनाले भ्याउँदै भ्याउँदैन। अब हामीलाई के भन्यो भने अहिलेको विधानले पहिला यो गर भन्यो, यो जुन के अरे यो के अरे आन्तरिक संरचना गर भन्यो।
यो आन्तरिक संरचना बनाऊ भन्यो।
अब के छ भनेदेखि अब सबै चुनावमा जान पनि अब हिजो के भनेदेखि चुनिएर आएका साथीहरूलाई हामीले चाहिँ आफ्नो चाहिँ केन्द्रको कार्य समितिको म्याद चाहिँ थप्दै जाने। अब चुनिएर आएका के अरे जो साथीहरू छ उनीहरूलाई त चुनावमा जा भन्न पनि सकिने अवस्था छैन। त्यसले गर्दाखेरि कसरी के अरे नरम करम मिलाएर कसरी गर्दाखेरि ती चुनिएका साथीहरूको पनि यथास्थान हुने, अनि प्लस गर्न पर्यो भने त्यसमा कसरी के अरे प्लस गर्ने भन्ने किसिमकोमा सरसल्लाह भइरहेछ।
यो केन्द्रीय कार्य समितिको बैठकमा बोलेको नेताहरू बोलेको मैले सुने, केही केही पढेँ पनि। त्यो हेर्दाखेरि चाहिँ सभापति चाहिँ कार्यकाल लम्ब्याउनको लागि बडा उद्यत भएर लागेर यो आन्तरिक संरचना बढाउने कुरा चाहिँ यो बिचमा ल्याउनु भयो त्यस कारणले भनेर।
होइन, अब त्यो अब यो विधान त हामीले विधान मसौदा त हामीले धेरै पहिले गरेको नि, त्यसमा विधान मसौदामा एकपक्षीय साथीभाइहरू त छैनन्, त्यहाँ सर्वपक्षीय साथीभाइ बसेर के अरे महामन्त्रीको संयोजनमा पूर्णबहादुर खड्काजीको संयोजकतामा निर्माण गरेको के अरे विधान हो नि त। यो विधानमा फेरि हामीहरू केन्द्रीय कार्यसमितिमा व्यापक छलफल गरेर उहाँहरूले तयार गरेपछि व्यापक छलफल गरेर त्यसपछि के अरे त्यो छलफलले के अरे एउटा निर्कोल गरेर अनि महासमितिमा लगेको हो नि। त्यो कुनै उद्देश्य होइन, त्यो त के अरे गर्नुपर्ने काम हो, गर्ने
भनेको सभापतिजीको दुर्नियत होइन यो।
होइन, होइन, छैन छैन,
अनि यो फेरि यो आन्तरिक संरचना बनाउने यो जुन विधानको अस्ति भर्खर थपेको धारा निलम्बन गरौँ भनेर किन प्रस्ताव आयो त फेरि?
होइन। चुनाव नगरेर अब के अरे एकदम वर्ष वर्ष दिनमा चुनाव गर्ने, अब निर्वाचन भनेर गयो भने के अरे निर्वाचन गर्ने भनेर जुन भनेको छ नि, भरिसके के अरे सकेसम्म के भनेदेखि सर्वसम्मत गर्न त के अरे कसैले छेक्या छैन। अब त्यसमा एउटा नीतिगत रूपमा एउटा के अरे निर्देशनात्मक एउटा कार्य समिति बसेर त्यसलाई पास गरेर पठाउने परिस्थिति सिर्जना भयो भने त्यस बेलामा चुनाव नगर्ने, अहिलेको बेलामा साथीहरूमा किन वैमनस्यता ल्याउने, इलेक्टेड सदस्यहरूलाई पहिलो प्राथमिकता दिँदै छँदैछ। अब कसरी मिलाउने हो, त्यस मिलाउने कुरामा नरम करम मिलाएर मिलाउने कुरामा के गर्नुपर्छ, गर्ने कुरा आयो भने त्यसलाई के अरे एउटा के अरे निर्देशित किसिमले सर्कुलर पठाउनु पर्ने आयो भने त्यो अवस्थामा त्यो के अरे निर्वाचनबाट गर्ने भनेको छ नि, त्यसलाई के भनेदेखि एउटा अन्डरस्ट्यान्डिङमा निर्देशिका बनाएर हामीले के अरे जिल्ला जिल्लामा केन्द्रीय कार्य समितिले त्यसलाई ओके गरेर के अरे पठाउन सकिन्छ। अहिले के अरे अफिसले मात्रै गर्न सक्दैन।
अनि सभापति हुनुभन्दा अगाडि त शेरबहादुर देउवा भन्नुहुन्थ्यो कि यो पार्टीका विभागहरू गठन भएनन्, कमिटीहरूले काम गरेनन्, मनोनित गर्नुपर्ने बेलामा पनि गरिएन भनेर। अहिले यसो हेर्दै आएको त विभागहरू गठनदेखि लिएर पार्टीको पनि केन्द्र र जिल्लाको चाहिँ संरचना रहेछ, त्योभन्दा तलको त संरचना नै रहन्छ भनेको त भताभुङ्ग अवस्थामा भएन काङ्ग्रेस। अब नेपाली
कुन चाहिँ भन्नुभयो के अरे तल
काङ्ग्रेसको अब केन्द्रीय समिति भयो, त्यसपछि जिल्लाको कमिटी भयो, त्योभन्दा तलको त कमिटीहरू केही पनि रहेन रहेछ।
अनि कमिटीहरू छ नभएको होइन, के अरे क्षेत्रको पनि छ, गाउँको पनि छ होइन। अहिले हामीले चुनावको प्रयोजनको लागि अब के अरे जस्तै के अरे 5वटा गाउँपालिका मिलेर एउटा गाउँपालिका बन्यो होइन। जहाँ सदरमुकाम तोकेको छ त्यो सदरमुकाम तोकेको अब ठाउँको सभापतिलाई उसले के अरे अध्यक्षता गर भन्यौँ होइन, त्यो छ। तपाईँले भने जस्तै विभागहरू गठन हुन सकेको छैन। त्यसमा त मैले व्यापक मात्रामा के अरे मैले के अरे भनेको छु सभापतिजीलाई, अब तपाईँले सहमतिको नाम भनेर अब के गर्नेको उहाँले नामै दिएन भनेर यो 2 महिनाभित्र गराउने पर्ने कुरा अहिले 3 वर्ष पुगेर चौथो वर्ष लाग्दा पनि यो विभागहरू गठन हुन नसक्दा अहिले यसले के भने नराम्रो म्यासेज दिएको छ। ठिक छ, अब के भनेदेखि उहाँले नाम दिन्न भने पनि एउटै बास्केटमा राखेर को कोलाई बनाउने हो, दुईवटा छ। एउटा पुरानो विधानअनुसार 42वटा विभाग बन्नुपर्छ, अहिलेको नयाँ के अरे अहिलेको विधानअनुसार 28वटा छ। 28 बनाउने कि 42 बनाउने त्यो बारेमा पनि अब अन्डरस्ट्यान्डिङ गरौँ र 28 बनाए पनि हुन्छ नयाँ विधानअनुसार। अब ठिक छ, त्यो के अरे रामचन्द्रजीहरूले नाम दिन हिचकिचाउनु भयो, दिनु भएन भने पनि त्यो संरचना पुरा गर्नुपर्छ, गर्नुहोस्। र के भनेदेखि त्यसमा सबै पक्षका मान्छेलाई राखेर, साथीहरूलाई राखेर केन्द्रीय कार्यसमितिको सदस्यहरू नै त्यसको के अरे अब त्यो विभागको प्रमुख हुने हो। जस्तै अहिले के भने अब त्यस्तो त केही आएको छैन। जस्तै एमालेमा के अरे सङ्गठन विभाग र के भनेदेखि स्कुल विभाग, सङ्गठन पनि टुङ्गिए जस्तो छ, स्कुल विभागमा तानातान छ नि, त्यस्तै उहाँहरूले पनि कुनै त्यस्तो विभाग माग्नु भएर रोकिएको हो भने पनि त्यसमा पनि छलफल गरौँ, त्यो पनि छलफलमा आएको छैन।
हो। तर यो 3 वर्ष पुरा भएर 4 वर्ष पनि पुरा हुन आँटिसक्यो, 3.5 वर्ष भन्छ।
भएपछि अब यो के अरे अब यो के भने त्यत्रो साथीहरू के अरे एउटा विभागमा धेरै साथीहरू सदस्यहरू रहन्छन् होइन, र सबैले काम पाउँछ।
तपाईँले हेर्दाखेरि चाहिँ त्यो 2 महिनामा हुनुपर्ने विभाग गठन 3.5 वर्षसम्म नै पुरा नहुनुमा चाहिँ के कारण देख्नुहुन्छ त?
अब बिचमा यो चुनाव पनि पर्यो। हेर्नुहोस्, शेरबहादुरजी के अरे मुलुकको प्रधानमन्त्री हुनुभयो, संविधान कार्यान्वयन गर्ने पक्षमा उहाँले के भने स्थानीय तहको चुनावदेखि लिएर के अरे सङ्घको चुनाव,
त्यो त हो, तर त्यसले पार्टीलाई त अघि तपाईँले भन्नुभएको जस्तो हो, पार्टीका सबै साथीहरूले काम पनि पाउँथे, जिम्मेवारी पनि पाउँथे, व्यस्त पनि हुन्थे, पार्टीको सङ्गठन पनि बन्थ्यो।
म त के अरे एकदम के अरे मैले त सभापतिजीलाई धेरै आग्रह गरेको छु, तपाईँले अब यो बाँकी नराख्नुहोस्, तपाईँलाई फेरि भोलि के भने काम गर्नु दक्षता देखाएन, असक्षम भयो भनेर अरूले चार्ज लाउन नपाओस्, गरिहाल्नुहोस्। यो कार्य सम्पादन समिति भङ्ग गर्नुभयो, यसलाई पनि विधिवत पूर्ण फेरि के अरे कार्य सम्पादन पनि बनाइहाल्नुहोस् भनेर मैले त बार बार भने।
उहाँले के भन्नुहुन्छ गर्ने भन्नुभयो।
होइन, गर्ने अब गर्ने भन्नुहुन्छ, अब यो मिटिङ अब सकिँदा सकिँदै गर्ने भन्नुभएको छ।
मैले एउटा चर्चा के सुनिराखेको छु भने, जस्तो अहिले प्रधानमन्त्रीको हकमा के भन्दैछन्, जस्तो तपाईँहरू नै भनिराख्नु भएको छ, हट गर्ने, नसुन्ने, छलफल नगर्ने। यता काङ्ग्रेसमा पनि के सुन्ने अरूले भनेको कि सभापति देउवा पनि त्यस्तै हुनुहुन्छ, हट गर्ने, छलफल पटक्कै नगर्ने, खल्तीबाट निर्णय सुनाउने, मरिगे नमान्ने।
होइन, अहिले व्यापक रूपमा छलफल गर्न के अरे उहाँको कार्यकालमा सब साथीहरूलाई हरेक बेलामा मिटिङ हुँदा अब के अरे हरेक विषयमा इस्युमा छलफल गर्ने कुरामा उहाँले कुनै कन्जुसाइ गरेको छैन र छलफल गराउने र उहाँले के अरे सुनिबस्ने गर्नुभएको छ। अब के अरे उहाँले अहिले के भनेदेखि अलिकता अब इन्भाइरोमेन्ट भरिसके सहमति यहाँ जाओस् भन्ने छ, त्यसलाई मैले कोसिस गरेको मात्रै हो भन्नुहुन्छ।
त्यो
त्यसको कोसिस गर्दाखेरि ढिलो भयो। अब के गर्ने, अब उहाँहरूले गर्दै गर्नु भएन, सहमत गर्नु भएन भनेदेखि अब म बहुमतमा पनि जान्छु भनेर भन्नुभएको छ।
अस्ति मैले शेखर कोइरालाको सुनेको थिएँ, केपी ओली र शेरबहादुर देउवामा कुनै पनि फरक छैन भनेर।
होइन, अब उहाँले कति कुन सेन्समा भन्नुभयो थाहा छैन।
त्यो हट गर्ने, जिद्दी गर्ने,
होइन, त्यो अब त्यो के भनेदेखि अब के अरे धेरै फरक छ।
छलफल नगर्ने।
शेरबहादुरजीले जे कुरा पनि स्पष्ट भन्नुहुन्छ, के भनेदेखि केपी ओलीजीले उकान टुक्का लगाएर उखान गरेर के गरेर त्यही कुरालाई अर्को किसिमले भन्नुहुन्छ। उहाँहरूको दुईजनाको स्वभाव आफ्नै आफ्नै किसिमको फरक छ
पार्टी सञ्चालनमा सभापतिजीले चाहिँ अरूसँग छलफल गरेको छैन भन्ने कुरा त उहाँले बाहिरै बोलिराख्नु भएको छ नि।
होइन। उहाँले बोल्ने कुरा एउटा कुरा हो, के अरे अब सभापतिले गर्ने कोसिस चाहिँ गरिराख्नु भएको छ, आफूसँग असहमत राख्ने साथीहरूसँग पनि बसेर कुरा गरिराख्नु।
असहमत राख्नेहरूले सभापतिजीलाई अब चाहिँ सभापति बन्ने कोसिस नगर्नुहोस् है पनि भनिराख्नु भएको छ नि।
त्यही त अब उहाँले के भन्दा होइन,
अब चाहिँ सभापति बन्ने कोसिस नगर्नुहोस् है पनि भनिराखेका छन् नि अरूले।
अब उहाँले के अरे भन्दैन त के अरे हुने कुरा भएन नि। उहाँले भन्नुभएको छ, अब के भन्दाखेरि आफू पनि के अरे तयार हुने मनस्थितिमा बनाउनु भएको होला होइन, उहाँको इच्छा अनुसार त हुँदैन नि। अब के भने शेरबहादुरजीको आफ्नो इच्छा के छ, साथीभाइहरूले के भन्छ। जस्तै म पनि के भने के अरे एकचोटि कार्यवाहक सभापति भएँ, उपसभापति भएँ, मलाई पनि इच्छा त छ नि मुलुकको सभापति, पार्टीको सभापति हुन। पटक पटक मन्त्री भएँ, म डिपिएम डिपुटी प्राइम मिनिस्टर पनि भएँ, मलाई पनि इच्छा त छ नि प्राइम मिनिस्टर हुने। तर के अरे परिस्थितिले दिनु पऱ्यो नि, के अरे समयको माग अनुसार समयले माग्यो भनेदेखि त्यो बेलामा के अरे मान्छे हरेक मान्छेको के अरे उच्च स्थानमा पुग्ने सबैको इच्छा हुन्छ, चाहना हुन्छ।
चाहना हुन्छ सबैको।
चाहना गर्दैमा मात्रै हुने पुग्ने कुरा होइन, होइन।
तपाईँलाई लाग्छ कि
अब शेखरजी के भनेदेखि हामी सङ्घर्ष गर्दा पञ्चायतको बेलामा उहाँ के अरे डाक्टर हुनुहुन्थ्यो, उहाँ एकदम के अरे आफ्नो पेसागत रूपमा काम गरिराख्नु भएको थियो। हामीले त के भनेदेखि पञ्चायतको बेलामा 30 वर्ष राजाको कार्यकालमा हामीले त धेरै के अरे जेल नेल सङ्घर्ष कुटाइ पिटाइदेखि सबै खाएर के अरे गरेको हो नि। त्यो के अरे व्यक्तित्वहरू मध्येको शेरबहादुर, अब रामचन्द्रजी, हामी जस्तो गोपालमान श्रेष्ठ, हामी केही साथीहरू छौँ। अब यो हाम्रो अब बिपी जानुभयो, बिपी जानुभएपछि गणेश मानजी, किसनजी, गिरिजाबाबुको जेनेरेसन थियो। त्यो जेनेरेसन पछिको जेनेरेसन भनेको हाम्रो जेनेरेसन हो, त्यो हाम्रो जेनेरेसन छ। अब के भनेदेखि एउटा के अरे युगले भोलि के भने अहिलेसम्म के अरे मुलुकको चिफ, मुलुकको प्रधानमन्त्री जनजाति हुन सकेका छैन। बाहुन छेत्री खस आर्य बाहेक होइन। हाम्रो पार्टीको सभापति पनि के अरे हाम्रो पार्टीको इतिहासमा खस आर्य बाहेक अर्को व्यक्तिले के अरे एकचोटि के अरे के भनेदेखि गणेश मानजीलाई अवसर आएको थियो प्रधानमन्त्री हुने, त्यो उहाँले छोडिदिनु भयो। र के भने पार्टीको सभापति पनि हुन पाएको छ। तर पार्टी फुटेको बेलामा शेरबहादुर जेलमा हुनुहुन्थ्यो। मैले करिब 2.5 वर्ष कार्यवाहक सभापति भएर मैले के अरे आन्दोलन हाँक्ने मेरो नेतृत्वमा, र मैले के भन्दाखेरि 11औं अधिवेशन सम्पन्न गर्ने छ मेरो चाहना।
तपाईँ कार्यवाहक हुनुभयो। अब सभापतिको चाहना चाहिँ कतिको छ तपाईँलाई? सभापतिको अबको 14औं महाधिवेशनमा तपाईँ पनि क्यान्डिडेट होस्,
होइन होइन मेरो चाहना छ, मेरो चाहना मात्रै भएर हुँदै भएन नि। मेरो चाहना छ साथीहरूको, अब भनौँ न, अब के भन्ने लौ शेरबहादुरजीले ल गोपाल मानजी अब तपाईँ के अरे अगाडि सर्नुहोस् भन्नुभयो भने म त सरिहाल्छु नि।
तर लक्षण त होइन, तर लक्षण त उहाँ आफै अगाडि सर्ने खालको छ होइन।
अनि साथीभाइहरू तर के भने म एउटा होइन होइन ठिकै छ नि, अहिलेसम्म उहाँ सरिराख्नु नै भएको छ होइन। त्यसले किन सर्नुभयो भन्ने कुरा पनि भएन होइन।
यो यसले चाहिँ जस्तो उहाँको कार्यशैलीले चाहिँ पार्टी कमजोर भएको, सरकार चाहिँ जस्तो के चर्चा छ भने चुनावको हारले काङ्ग्रेस चाहिँ अहिले पनि अर्धमूर्छित अवस्थामा, सरकार चाहिँ मैमत्त भएको अवस्थामा छ।
त्यसले गर्दाखेरि के भने
त्यो मैमत्त सरकारलाई अर्धमूर्छित काङ्ग्रेसले तह लाउन सकेन भनेर खुब चर्चा छ।
होइन सरकार त के भनेदेखि यति अधिनायकवाद भएको छ, त्यो त कुरै छैन।
तपाईँहरूको मिटिङमा यो चर्चा हुँदैन?
सरकारले त के भने एकदम पट्टी बाँधेर अधिनायकवादी भएर हिँडेको छ सरकार। यो सरकार एकदम के अरे असफल। यो जो 16-17 महिनामा यो सरकार केपीजीले चलाएको सरकार छ नि, यति असफल, यति के अरे बहुमत भएर 2/3 बहुमत छ उहाँसँग, तैपनि के भने यति उहाँ असफल हुनुभएको छ। मुलुकमा भ्रष्टाचार व्याप्त छ, मुलुकमा भ्रष्टाचार व्याप्त छ, सुशासन छैन, के भनेदेखि हत्या हिंसा भएको छ। आज निर्मला जस्तो एउटा के अरे उसको के अरे हत्या भएको, बलात्कारपछि हत्या भएको एक वर्ष पुग्दासम्म पनि के अरे सरकार निरही छ। र के अरे अस्तिको के अरे जुन गृहमन्त्रीजीको अभिव्यक्तिले त झनै के अरे मान्छेलाई यति निराश बनाएको छ। यस्तो घटना हिजो पनि भएको थियो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, आज पनि हुन्छ भन्ने किसिमले त्यस्तो किसिमको अभिव्यक्ति सरकारमा बसेको व्यक्तिले दिनुहुन्थेन।
यसलाई कङ्ग्रेसले चाहिँ कुन ढङ्गले लियो त्यो अभिव्यक्तिलाई चाहिँ?
एकदम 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 यो अभिव्यक्तिलाई हामीले आपत्ति मानेका छौँ र हाम्रो भातृसङ्घहरूले त के भन्ने यसको विरुद्धमा आवाज उठाइरहेको छ।
काङ्ग्रेसले चाहिँ यो सरकारले ल ठिक छ, सरकार तपाईँले भने जस्तै अधिनायकवादी शैलीमै गएको हो भनेदेखि त्यसको पर्याप्त मात्रामा विरोध गर्न सकेको छ?
होइन, विरोध छ, विरोध भएको छ। जस्तै गुठी अब विभिन्न विधेयकहरूमा विरोध भएको छ, नभएको होइन। गुठी विधेयक त उनीहरूले फिर्तै लिनुपर्ने भयो होइन। अब भ्रष्टाचारको विरुद्धमा पनि भइरहेको छ, भ्रष्टाचार लुकाउने कुरामा लागिरहेको छ।
त्यो भ्रष्टाचारको होइन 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 भ्रष्टाचारको होइन, भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ जस्तो त्यो व्हाइट बडीको कुरा आए पनि, बालोटार प्रकरणको कुरा आए पनि, ए शेरबहादुर देउवाको सरकारले ल्याएको भनेपछि सामसुम भएको छ नि,
जस्तै अब के भनेदेखि प्रकाशजी, अब प्रकाशजी के प्रकाश व्हाइट बडीको हेर्नु न, अब सब होइन होइन सामसु भएन एकदम के अरे व्हाइट बडीमा के अरे प्रधानमन्त्रीले यो कसरी लुकाउनु खोजेको छ थाहा छैन। उहाँले के भनेदेखि त्यसको लागि के अरे एउटा के अरे के कमिसन गठन गर्छु भने के गठन के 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 गर्नु, त्यो के भने यो के अरे यो केसलाई के अरे अनि उहाँ हो के अरे निर्णय गर्ने, अनि उहाँले हो के भन्दाखेरि त्यो के अरे त्यति बेलाको तत्कालीन मन्त्रीलाई उसको दोष छैन भनेर भन्ने उहाँ को हो?
त्यो पनि हरायो त्यतिकै। होइन, प्रधानमन्त्री
प्रधानमन्त्री। प्रधानमन्त्रीसँग के भन्दाखेरि यो भ्रष्टाचार कति यसले गर्यो यसले गरेन भनेर भन्ने निकाय त के अरे कि अख्तियारको प्रमुख हुनु पऱ्यो कि के अरे न्यायाधीश हुनु पऱ्यो, विशेष अदालतको न्यायाधीश हुनु पऱ्यो, त्यो सर्वोच्चमा गर्ने सर्वोच्चको अदालतको न्यायाधीश हुनु पऱ्यो, जसले हेर्छ उसले गर्ने हो नि।
प्रधानमन्त्री त मिच्नुभयो।
अब त्यो के भन्दाखेरि त्यो उहाँले के अरे उहाँको आफ्नो अधिकार क्षेत्र बाहेकको कुरा गर्नु, त्यस्तो कुरा गर्ने होइन।
त्यो यी होइन, मलाई अनौठो लागेको चाहिँ होइन,
अब त्यो 33 किलो सुनवाला हेर्नुहोस् न, ठुलो माछा पक्राउने भन्दा भन्दा के अरे त्यो पनि त्यत्तिकै हरायो।
मलाई अनौठो लागेको चाहिँ यी सबै प्रकरणमा चाहिँ त्यो बालुवाटारको जग्गाको कुरा होस् अथवा व्हाइट बडीको कुरा होस्, यसमा पनि शेरबहादुर देउवा संलग्न हुनुहुन्छ भनेर भनेपछि
अब बालुवाटारको जग्गामा अब उहाँको होइन शेरबहादुरको छैन, त्यो बालुवाटारको जग्गामा शेरबहादुरको नाम पनि आएको छैन होइन।
व्हाइट बडीमा त आयो।
व्हाइट बोर्डीमा आए पनि के भनेदेखि त्यो के अरे त्यत्तिकै नाम जोडेर हुँदैन, अनुसन्धान गर्नु पर्यो। अनुसन्धानले के अरे जो जो के अरे दोषी छ त्यसलाई के अरे कारवाही गर्नलाई हाम्रो पार्टी के भन्दाखेरि
सरकारसँग त सूचना हुन्छ नि, अनि उसले नाम जोड्दाखेरि त अनुसन्धान अध्ययन गरेरै भन्छ नि।
होइन सरकारले यो बाहिरको मान्छे बाहिरको उसले जोड्या हो होइन। व्हाइट बडीमा पनि यदि के भने व्हाइट बडीमा पनि जो जसको के अरे जसले के अरे इन्भल्भमेन्ट छ उनीहरूमाथि कारवाही हुनुपर्छ, एकदम कारवाही हुनुपर्छ भन्ने काङ्ग्रेसको एकदम डिमान्ड हो। र के भनेदेखि यसलाई लुकाउन पाइँदैन।
सरकार चाहिँ तपाईँले भन्नुभयो भने एकदम अधिनायकवादी पथमा त्यो पनि पट्टी बाँधेर हिँडेको छ भनेर जुन भन्नुभयो नि, काङ्ग्रेस चाहिँ के गर्दैछ?
काङ्ग्रेसले अब यसलाई के अरे अब के अरे हामीले सदनमा पनि हामीले विरोध हामीले जनाउँछौँ र आवश्यक पर्यो भने एकदम के अरे आन्दोलनको आँधीबेरी ल्याउने परिस्थिति सिर्जना हुने सक्छ कि भन्ने लागिरहेछ। अब
अधिनायकवादी पथमै हिँड्या हो भने त तपाईँहरूले आन्दोलन गर्नु नि ढिला गर्नु भएन नि, अधिनायकवादी पथमा त मुलुकलाई लानु भएन नि।
होइन त्यो समय आउँछ, समय आउँछ, समय आउँछ, समय आउँछ आन्दोलन गर्ने।
त्यस भएदेखि तपाईँहरूले यो भाषणको लागि मात्र भन्नुभयो हो सरकार अधिनायकवादी भयो भनेर।
होइन समय आउँछ प्रकाशजी। अब यो भन्दाखेरि समय आउँछ के अरे 104 वर्षको राणा शासन ढल्यो, 30 वर्षको पञ्चायत ढल्यो, 204
प्रधानमन्त्री केपी ओली चाहिँ होइन, तपाईँलाई विश्वास छ कि प्रधानमन्त्री केपी ओली अधिनायकवादी हुन सक्छन् भन्ने विश्वास छ?
होइन उहाँ हुन कोसिस गरिराख्नु भएको छ।
तर तपाईँहरूसँगै जेल बसेको मानिस हो नि उहाँ नि 14 वर्ष।
उहाँले के भन्यो हो 14 वर्ष बस्नुभयो, मेरो जिल्लामा पनि बसेँ भन्नुहुन्छ होइन। के भने बसेर मात्रै भएन नि, के भनेदेखि के भने उहाँ के अरे जनताको भलाइ गर्ने हो, सपना देख्ने हो भनेदेखि त्यो अनुसार हिँड्नु पऱ्यो नि। अब के अरे अब समृद्धि नेपाल भन्ने, अब के भने उहाँलाई के भने थाहै छैन, उहाँले त्यति पनि थाहा नपाउने। अहिले काठमाडौँमा आरामसँग के भन्दाखेरि मास्क नलाइकन हिँड्न सक्ने परिस्थिति सिर्जना गरेँ भनेर भन्ने। अनि त्यसपछि के अरे एकजना माननीयले भन्नुभयो मेरो स्कुटीमा एकचोटि बसेर सिंहदरबारदेखि बालाजुसँग जाउनु त प्रधानमन्त्रीज्यू भन्नुभयो। अनि उहाँले के भने मास्क लाउने जति मेरो विरोधी हो, काङ्ग्रेस हो भनिदिनु भयो। अब त्यस्तो के भने अभिव्यक्तिले के अरे मुलुकको प्रधानमन्त्रीले अलिकति बुझ्नु पऱ्यो नि,
बुझ्नु भएको छैन प्रधानमन्त्रीले।
बुझ्नु भएर हिँड्छ, बुझ्नु भएको भए त्यस्तो भन्नु हुन्थेन।
त्यो प्रधानमन्त्रीले 17 साल दोहोरिने खतरा पनि छ, खास गरी नेपालमा 2/3 सरकारलाई झन् बढी खतरा हुन्छ भनेर पनि भन्नुभयो नि।
होइन 17 साल अब उहाँले कहाँबाट देख्नुभयो मैले देखाएको छैन। हेर्नुहोस् न, के भनेदेखि उहाँ के भनेदेखि उहाँ हथी हुनुहुन्छ, यो के भनेदेखि 62-63को जनआन्दोलन समाप्त भएपछि के अरे गिरिजाबाबुको नेतृत्वमा क्याबिनेट बन्यो। अनि उहाँ एमालेबाट के अरे माधवजीले उहाँको नेतृत्वमा पठायो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकबाट मलाई पठायो, होइन। अनि के शर्त राख्नुभयो भने दुईवटा उप प्रधानमन्त्री भयो भने म खान्न भन्नुभयो। त्यो के भने अर्को साथीलाई रोक्न, जस्तै के भने त्यो बेलामा तेस्रो के अरे सबभन्दा ठुलो पार्टी त नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो, गोपाल मानलाई रोक्न होइन, उहाँको आफ्नो पालामा 6 जना के अरे उप प्रधानमन्त्री बनाउनु भयो आफू प्रधानमन्त्री हुँदा। अब त्यस्तो किसिमको कुराले त हुँदैन नि, रोक्ने छेक्ने बानी नै छ।
भनेको उहाँको अरूलाई रोक्ने छेक्ने त्यो बानी नै छ, बानी नै छ।
त्यो के अरे अरूलाई अर्को व्यक्तित्व। म त्यसपछि फर्स्ट मिनिस्टर भएँ, अब गिरिजाबाबु प्रधानमन्त्री के अरे केपीजी उप प्रधानमन्त्री, म के अरे मिनिस्टरको।
उहाँलाई लागेको छ कि जस्तो उहाँको सचिवालयको मानिसहरू पनि बारम्बार भनिराखेका छन् कि सके व्यवस्थै ढाल्ने, नसके सरकार ढाल्ने कोसिस भइराखेको छ भनेर, काङ्ग्रेसले पनि यो कोसिस गरिराखेको छ
होइन, सरकार त के भने हामीले ढाल्न पर्दैन, उहाँहरू आफै ढल्छ, हामीले कोसिसै गर्न पर्दैन। उहाँहरूको इन्ट्रेस्ट यति बाजेको छ, हेर्नु होला, के अरे धेरै महिना कुर्न पर्दैन, धेरै महिना धेरै लामो धेरै वर्ष जाँदैन। के भने उहाँहरूलाई म्यान्डेट त 5 वर्षको हो, होइन। अब के भनेदेखि प्रचण्डजीलाई पनि एकदम हतार छ, प्रधानमन्त्रीको कुर्सी एकदम देखिराख्नु भएको छ, झल झल देख्नु भएको छ। अब उहाँलाई पनि अब प्रचण्डजीलाई मेरो के अरे अब के अरे धेरै लामो छैन प्रचण्डजी, म पछि तपाईँ नै हो भनेर फकाइ फुलाइ गर्नुभयो। तर के भन्दाखेरि अहिले उहाँ के अरे केपीजी के सम्झौता थाहा छैन, केपीजी के अरे कुनै हालतमा पनि भरिसके त्यो कुर्सीमा टाँसिरहन उहाँलाई पनि मन लागिरहेछ। र अहिले के भने यस्तै गर्दाखेरि अब यो वामपन्थीहरू मिलेर बस्ने चरित्र भएका व्यक्तित्वहरू नेतृत्वहरू होइनन्। वामपन्थीहरू अहिले एउटा के अरे परिस्थितिले यो 74को चुनावमा मिलायो, भिन्दै कुरा हो। त्यति बेला के भने माओवादीलाई कोही न कोहीसँग मिल्न जरुरत थियो, आवश्यकता थियो।
कि काङ्ग्रेससँग कि त्यति बेलाको एमालेसँग?
अब हामीसँग पनि मिल्न कोसिस गरे हो। हेर्नुहोस् के भनेदेखि उहाँको छोरीलाई मैले भरतपुरमा त्यो मतपत्र च्यातिएपछि मैले म्याक्सिमम् के भनेदेखि रिइलेक्सन रिपोलिङको के अरे एउटा तरिका मिलाएर के भने निर्वाचन आयोगमा बहुमत गराएर के अरे त्यो लबिङ गर्ने मैले कोसिस गरेर गरेको। हामीले के अरे त्यति बेला लोकल चुनावमा हाम्रो र उहाँहरूको बिचमा सहमति थियो, हामी सरकारमा सँगै थियौँ, होइन। तर के भनेदेखि हामीसँग अब कता कता के लाग्यो भनेदेखि यो कङ्ग्रेसहरूले के भने अर्को चिन्हमा भोट हाल्न, अब उहाँहरू पछि त एउटै चिन्हमा लड्नु भयो नि, हामीले त्यो प्रस्ताव गरेनौँ, ल रुखैमा लडौँ के अरे प्रचण्ड कामरेडजीसँग हामीले रुखैमा लडौँ भनेर भनेको भए त्यो के अरे उहाँहरूको अलिकति नेचर मिल्यो दुइटै वामपन्थी।
हो, त्यो भरतपुरमा त्यो मत गन्दा गन्दै फेरि रोकेर फेरि नगर्नेको भए त मेयर जित्दैन थियो होला होइन?
त्यो के अरे त्यही के अरे रिइलेक्सन नगरेको भए, रिपोल नगरेको भए त्यो बुथमा त्यो जुन बक्सा के अरे जहाँ के अरे च्यातियो नगरेको भएदेखि के अरे उहाँको छोरी जित्नेवाला थिएन।
जहाँ च्यातियो त्यो ठाउँमा त्यो वडामा नगरेको भए भनेको काङ्ग्रेसले,
किन पछि रियलाइजेसन गर्यो काङ्ग्रेसले के भने त्यति बेला पहिला त के अरे
किनभने काङ्ग्रेसले त्यो जिताउनको लागि अलिकति बलै गर्यो त्यति बेला
बलै गरे
र बल गरेर जिताइदियो।
बल गर्ने अब परिस्थिति मिलाउने, किनभने 54 के अरे सुन्नु न के न के धोका धोका के पाउने।
आज के पायो त? आज काङ्ग्रेसले के पायो त? धोका।
अब के थियो भने 54को चुनावमा वामदेवजीले गराएको स्थानीय चुनावमा त्यो एउटा नजिर थियो, त्यो मलाई थाहा थियो। किनभने त्यो नजिर के भने बागलुङ बलियाको चुनावमा यस्तै हुँदा त्यहाँ रिपोल भएको थियो।
हो, भनेपछि अहिले त्यस भएदेखि सरकार ढाल्नको लागि काङ्ग्रेस लागि परेको छ, प्राणले चाहिँ त्यहाँनिर चाहिँ गरिरहेको छ, टाउकोले टेकेर लागिरहेको छ भन्ने कुरा होइन।
हामीले के लागि पर्दै पर्दैन, हामी लागि पर्ने प्रश्नै छैन। के भन्दाखेरि उहाँहरू आपसमा मिलेर के अरे मिलीभगत भएर बाँडचुँड गरेर खाइराख्नु भएको छ, मिलीभगत गरेर खाइराखे र राम्रो मुलुकलाई सुशासन दियो भनेदेखि मात्रै पुग्छ। अहिले के भनेदेखि चाहिने नचाहिने कुरामा नलाग्नु सरकारमा छैन।
भनेको काङ्ग्रेसको ध्यान अहिले सरकारमा छैन।
अहिले कसरी हुन्छ मुलुकको यो अहिले बाढी पीडित यस्तो गइरहेको छ हेर्नुहोस्। अस्ति एउटा जम्मू टिम गयो होइन अनुगमनमा, के भने उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, पार्टीका नेता माधव नेपालजी लगायतको गए नि, जम्मू टिम गयो, बिचराहरू हेलिकप्टरमा गयो, के अरे त्यो के अरे बाढ पीडितमा के अरे पीडितहरूले त केही न केही अब यत्रो के अरे ठुलो हेलिकप्टर आएको छ, के अरे अब हामीलाई के अरे अब राहतका सामग्री ल्यायो होला भन्दाखेरि त के अरे त्यत्रो जम्मू टिम गयो, अब के अरे फोटो खिचाए, त्यहाँ को कोलाई भेट्ने कुरा बुझ्ने कुरा बुझिआए।
अनुगमनमा हो
त्यस्तो किसिमले त हुँदैन नि। त्यस्तो अब यो के भनेदेखि मुलुकलाई अप्ठ्यारो परेको बेलामा होइन हामी त पुरा सहयोग गर्न तयार छौँ। हामी त गयौँ, हाम्रो सभापति जानुभयो, सबै ठाउँमा घुमेर आउनुभयो, सबै के अरे ठाउँमा गएर के अरे पीडितहरूलाई, बाढी पीडितहरूलाई निरीक्षण गरेर के अरे आश्वस्त बनाएर आउनुभयो।
निरीक्षण गर्नु
र त्यसले गर्दाखेरि के हो भनेदेखि यो आज एउटा पत्रिकामा पढेँ के अरे नागरिकमा, शेरबहादुरको पालामा भन्दा अहिलेको केपी ओलीको पालोमा 11 किलोमिटर बढ्ता बाटो पिच भयो अरे भनेर। अब त्यो के अरे झरीझरीमा पिच गरेर आज लगायो भोलि उप्किने पिच लगाएर पिच गरेको हुन्छ र। हामीले के अरे असार मसान्त असारको 25 गते के अरे गर्ने बजेट हामीले के अरे यो जेठको के अरे संविधानमै व्यवस्था गरेर जेठको 15 गते गर्ने भनेको त यो बर्खामा यो झरी बादलको बेलामा त्यो नगर्न भनेर गरेको हो नि।
6 15 गते 15
तर यो मुलुकको बजेट हेर्नुहोस्, कहीँ के अरे विकासको बजेट कहीँ पनि के अरे 90% खर्च भएको छैन।
भनेको सरकार चलेको ढाँचा तपाईँहरूलाई मन परेको छैन,
अहिले ढाँचा ठिक भएन
सरकार हिँडेको बाटो पनि मन परेको छैन
होइन। के अरे उहाँले के भनेदेखि सबै के अरे प्रदेशमा उहाँहरूकै वर्चस्व छ। उहाँले के भने त्यो सिंहदरबारको के अरे अधिकार छ नि, गाउँ गाउँमा आफ्नै प्रदेशका के अरे मुख्यमन्त्री मन्त्रीहरूलाई दिन चाहनुहुन्न, दिइराख्नु भएको छैन।
गाउँ गाउँमा।
प्रधानमन्त्री र के भनेदेखि केन्द्रीय सरकार र प्रदेश सरकारको बिचमा द्वन्द्व छ अहिलेसम्म, मनमुटाव छ। प्रदेश सरकारले कामै पाएको छैन, अधिकारै दिएको छैन। त्यो हिसाबले यो के अरे जुन छ नि सङ्घीयता के अरे होइन एकदम सङ्घीयता जुन छ नि संविधानले भनेको सङ्घीयता अक्षरश लागू गर्नमा प्रधानमन्त्रीको इच्छा देखिएन।
यसले के अप्ठ्यारो पऱ्यो सङ्घीयता? अब तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।